धरौटीमा छुटेका र्यापर लाहुरे प्रहरीसँगै लागु औषध विरुद्धको अभियानमा। लागु औषध मुद्दामा 56 दिन जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बसेका र्यापर आशिष राणा मगर लाहुरे प्रहरीसँगै लागु औषध विरुद्धको अभियानमा संलग्न हुने भएका छन्। जिल्ला प्रहरी कार्यालयले असार 6 देखि 12 गतेसम्म सञ्चालन गर्ने लागु औषध विरुद्धको अभियानमा लाहुरेलाई आइकनको रूपमा प्रस्तुत गर्ने भएको छ। यस अघि पनि लागु औषध विरुद्ध धेरै कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले फरक तरिकाले सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रमेश थापाले भने, युवा माझ निकै लोकप्रिय लाहुरे लागु औषध विरुद्ध अभियानमा प्रभाव पर्न सक्ने व्यक्ति भएको समावेश गरिएको एसपी थापाको भनाइरहेको छ। ब्राउन सुगर प्रयोग गरेको अभियोगमा पक्राउ परेका लाहुरे गत फागुन 10 गते 50,000 धरौटीमा छुटेका थिए। उनीसँगै पक्राउ परेका अन्य 3 जना भने पूर्वपक्षका लागि जेलमा छन्। त्यतिबेला उनी रियालिटी सोमा निर्णायकको भूमिकामा थिए। अब उनी प्रहरीले सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने लागु औषध विरुद्धको अभियानमा अभियन्ताका रूपमा सहभागी हुनेछन्। यो अभियानमा जिल्ला प्रहरी कार्यालयलाई लागु औषध दुर्व्यसनीलाई पुनः सामाजिकीकरण गरिरहेको संस्था रिकभरिङ नेपालले साथ दिनेछ। शुक्रबार कार्यक्रमबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै लाहुरेले आफू हिरासतमै हुँदा लागु औषध विरुद्धको अभियान सञ्चालन गर्ने सोचाइ बनाएको समेत बताएका छन्। मलाई माया गरिदिनुहुने धेरै हुनुहुन्छ, म नै यो कार्यक्रममा सहभागी हुँदा प्रभावकारी हुन्छ जस्तो लाग्यो। उनले भने, बढ्दो लागु औषध प्रयोगलाई रोक्नुपर्छ, युवालाई दुर्व्यसन भन्दा पनि उत्पादनमूलक काममा लगाउनुपर्छ भनेर यो कार्यक्रममा सहभागी हुँदैछु। आफूले प्रत्येक पटक लागु पदार्थ लिँदा अब त छोड्छु भन्ने गरेको बताए, तर पटक पटकको प्रयास असफल भएको उनको भनाइ छ। लागु पदार्थ सेवनले आफू मात्र होइन, परिवार, समाज, साथीभाइ सबैलाई पीडा दिँदो रहेछ। लाहुरेले भने, लागु पदार्थको दुर्व्यसनमा परेकाले थुप्रै कुरा गुमाउनु पर्दो रहेछ। त्यसैले यसबाट उम्कन सबै मिलेर दुर्व्यसनीमा परेका व्यक्तिलाई सहयोग गर्नुपर्छ। लागु औषध मुद्दामा 56 दिन जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बसेका र्यापर आशिष राणा मगर लाहुरे प्रहरीसँगै लागु औषध विरुद्धको अभियानमा संलग्न भएका छन्। यति बेला जिल्ला प्रहरी कार्यालयले असार 6 गतेदेखि 12 गतेसम्म सञ्चालन गर्ने लागु औषध विरुद्धको अभियानमा लाहुरेलाई आइकनको रूपमा प्रस्तुत गर्ने भएको छ। यस अघि पनि लागु औषध विरुद्ध धेरै कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले फरक तरिकाले सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रमेश थापाले भने, युवा माझ निकै लोकप्रिय लाहुरे लागु औषध विरुद्ध अभियानमा प्रभाव पार्न सक्ने व्यक्ति भएकोले समावेश गरिएको एसपी थापाको भनाइरहेको छ। ब्राउन सुगर प्रयोग गरेको अभियोगमा पक्राउ परेका लाहुरे गत फागुन 10 गते 50,000 धरौटीमा छुटेका थिए। उनीसँग पक्राउ परेका अन्य 3 जना भने पूर्वपक्षका लागि जेलमै थुनामा छन्। त्यतिबेला उनी रियालिटी सोका निर्णायकको भूमिकामा निर्णय गरिरहेका थिए। अब उनी प्रहरीले सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने लागु औषध विरुद्धको अभियानमा अभियन्ताका रूपमा सहभागी हुनेछन्। यो अभियानमा जिल्ला प्रहरी कार्यालयलाई लागु औषध दुर्व्यसनीलाई पुनः सामाजिकीकरण गरिरहेको संस्था रिकभरिङ नेपालले साथ दिनेछ। शुक्रबार कार्यक्रमबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै लाहुरेले आफू हिरासतमै हुँदा लागु औषध विरुद्धको अभियान सञ्चालन गर्ने सोचाइ बनाएको समेत बताएका छन्। मलाई माया गरिदिनुहुने धेरै हुनुहुन्छ, म नै यो कार्यक्रममा सहभागी हुँदा प्रभावकारी हुन्छ जस्तो लाग्यो, उनले भनेका छन्। बढ्दो लागु औषध प्रयोगलाई रोक्नुपर्छ, युवालाई दुर्व्यसन भन्दा पनि उत्पादनमूलक काममा लगाउनुपर्छ भनेर यो कार्यक्रममा सहभागी हुँदैछु। आफूले प्रत्येक पटक लागु पदार्थ लिँदा अब त छोड्छु भन्ने गरेको समेत बताएका छन्, तर पटक पटकको प्रयास असफल भएको उनको भनाइ छ। लागु पदार्थ सेवनले आफू मात्र होइन, परिवार, समाज, साथीभाइ सबैलाई पीडा दिँदो रहेछ। लाहुरेले भनेका छन्, लागु पदार्थको दुर्व्यसनमा परेकाले थुप्रै कुरा गुमाउनु पर्छ। त्यसैले यसबाट उम्कन सबै मिलेर दुर्व्यसनीमा परेका व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर लाहुरेले भनेका छन्। धरौटीमा छुटेका र्यापर लाहुरे प्रहरीसँगै लागु औषध विरुद्धको अभियानमा खटिने भएका छन् र खटिएका छन्। जय गीत, जय सङ्गीत, जय र्याप।